नेपालको राजनीति फेरि एकपटक नयाँ समीकरणतर्फ मोडिएको छ। नेकपा एमाले नेपाली कांग्रेससँगको गठबन्धन अन्त्य गर्दै नेपाली कम्युनिस्ट पार्टी नेकपासँग 5 प्रदेशमा सरकार गठन गर्ने सहमति गरेको छ। सत्ता समीकरण बदलिनु लोकतान्त्रिक व्यवस्थामा अस्वाभाविक होइन, तर प्रत्येक पटक सरकार फेरिँदा जनतामा एउटै प्रश्न उठ्ने गरेको छ, यो सहकार्य सत्ताका लागि हो कि जनताको हितका लागि? कांग्रेसले भागबण्डाको राजनीति नगर्ने भन्दै प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेसँगै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सातै प्रदेशमा सत्ता साझेदारी सुरु भएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर समेत गरेका हुन्। प्रदेश सभामा देखिएको बजेट निर्माण सम्बन्धी विवाद, बजेट विहीन अवस्था र अस्वस्थ राजनैतिक प्रतिस्पर्धाको अन्त्य गर्दै राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्रता दिने उद्देश्यसहित सहमति गरिएको दुवै दलले जनाएका छन्। सहमति अनुसार सातै प्रदेशमा एमाले र नेकपाले सहकार्य गर्दै संयुक्त सरकार गठन गर्नेछन्। प्रदेश सरकारको नेतृत्व बाँडफाँड अन्तर्गत कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने भएको छ। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने सहमति भएको छ। मधेस र गण्डकी प्रदेशमा भने सरकार गठनको स्वरूपबारे प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलहरूसँग छलफल गरेर नेतृत्व र सहभागिता टुङ्गो लगाइने सहमति पत्रमा उल्लेख छ। आफैले प्रदेशमा राजनैतिक अस्थिरताको बिउ रोपेका दुवै दलले प्रदेश सरकारलाई प्रभावकारी बनाउँदै विकास निर्माण, सुशासन र राजनैतिक स्थायित्व कायम गर्ने लक्ष्यसहित सहकार्य अघि बढाउने विषय भने उल्लेख गर्न छुटाएका छैनन्। सहमतिको औचित्यबारे भनिएको छ, राजनैतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र बनाउन हामी दुई राजनैतिक दलहरू सहमतिमा पुगेका छौँ। प्रदेश सभामा बजेट निर्माणमा देखिएका असमझदारी, बजेट विहीनताको अवस्था र अस्वस्थ राजनैतिक प्रतिस्पर्धा समाधानका लागि सहमति गरिएको जिकिर दुई दलको छ। तीन बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दा साँची बसेका नेता वर्षमान पुन यो सहमतिले प्रदेशहरूमा रहेको डेडलक फुकाउने काम भएको बताउँछन्। प्रदेशहरूमा बजेट बनाउनै नसक्ने स्थिति देखियो, राजनैतिक सङ्कट आयो। यो सङ्कटको समाधान तीनवटै दल मिलेर गरौँ भन्ने हाम्रो प्रस्ताव थियो, उनी भन्छन्, तर कांग्रेस तयार भएन। यसपछि हामीले डेडलक फुकाउने काम गरेका छौँ। राजनैतिक दलहरू लोकतन्त्रका आधारस्तम्भ हुन्। उनीहरूको पहिलो दायित्व जनताको जीवनस्तर सुधार गर्नु, सुशासन कायम गर्नु, विकास निर्माणलाई गति दिनु र संविधानको मर्म अनुसार शासन सञ्चालन गर्नु हो। तर नेपालमा पछिल्ला वर्षहरूमा देखिएको राजनीतिक अभ्यासले भने सत्ता प्राप्ति र सत्ता जोगाउने खेललाई प्राथमिकतामा राखेको अनुभूति गरिएको छ। विचार, सिद्धान्त र चुनावी प्रतिबद्धता भन्दा सत्ता समीकरणलाई बढी महत्त्व दिएको देखिन्छ। निर्वाचनका बेला दलहरूले एक अर्कालाई तीव्र आलोचना गर्छन्, आफ्ना सिद्धान्तलाई श्रेष्ठ ठहर गर्छन् र जनता सामु परिवर्तनका ठूला बाचा गर्छन्। एकअर्कासँग सत्ताका लागि नमिल्ने मात्र होइन, अनुहार समेत नहेर्ने सम्मको अभिव्यक्ति दिन्छन्। तर निर्वाचनपछि तिनै दलहरू परिस्थिति अनुसार एकअर्कासँग मिल्छन् र फेरि छुटिन्छन्। यस्तो प्रवृत्तिले राजनीतिक विचारधारको विश्वसनीयता कमजोर बनाउने मात्र होइन, मतदाताको विश्वास समेत घटाउने काम गर्छ। यदि यो नयाँ सहकार्य साँच्चै जनताको हितका लागि हो भने यसको प्रमाण भाषणबाट होइन, कामबाट देखिनुपर्छ। प्रदेश सरकारहरूलाई राजनीतिक भागबण्डाको केन्द्र होइन, सेवा प्रवाहको प्रभावकारी माध्यम बनाउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, उद्योग, पूर्वाधार, सुशासन र भ्रष्टाचार नियन्त्रणमा ठोस परिणाम दिन सक्नुपर्छ। जनताले सरकार परिवर्तन भन्दा सेवा सुधार खोजिरहेका छन्। तर राजनीतिक अस्थिरता ननिम्त्याउने भन्दै पटक पटक यिनै दलहरूले जनतालाई वाक्क हुने गरी प्रदेश सरकारमा राजनीतिक अस्थिरता निम्त्याइरहेका छन्। प्रदेश सरकारहरू गठन भएको धेरै वर्ष बितिसक्दा पनि धेरै प्रदेशले अपेक्षित उपलब्धि दिन सकेका छैनन्। मन्त्रालय थप्ने, मन्त्री फेरबदल गर्ने, भागबण्डा मिलाउने र अविश्वासका प्रस्ताव ल्याउने काममा नै दलहरूको बढी ऊर्जा खर्च भएको देखिन्छ। विकासका योजना समयमै सम्पन्न नहुने, बजेट कार्यान्वयन कमजोर हुने र जनताले प्रत्यक्ष लाभ महसुस गर्न नसक्ने अवस्था अझै कायम छ। जनतालाई खरो रूपमा प्रदेश सरकार किन, प्रदेश सरकारले जनतालाई के दियो भन्ने प्रश्न उठ्न थालेको छ। त्यसैले नयाँ गठबन्धनले पुरानै शैली दोहोर्यायो भने जनताको निराशा अझ गहिरिनेछ। राजनीतिक सहकार्य आफैमा गलत होइन। लोकतन्त्रमा साझा सरकार बन्नु स्वाभाविक प्रक्रिया हो, तर त्यसको उद्देश्य स्पष्ट हुनुपर्छ। यदि सहकार्य केवल पद बाँडफाँड, मन्त्रालयको भागबण्डा र शक्ति सन्तुलनका लागि मात्र हो भने त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ।
तर यदि साझा नीति, साझा कार्यक्रम र साझा उत्तरदायित्वका आधारमा सरकार सञ्चालन हुन्छ भने त्यसले स्थायित्व र विकासलाई बल पुर्याउन सक्छ। अहिले सबैभन्दा ठूलो चुनौती विश्वासको हो। जनताले नेताहरूका घोषणा धेरै सुनेका छन्, तर परिणाम कम देखेका छन्। त्यसैले अब उनीहरू भाषण होइन, व्यवहार हेर्न चाहन्छन्। सरकार परिवर्तनसँगै जनजीवनमा परिवर्तन आउँछ कि आउँदैन भन्ने नै वास्तविक परीक्षा हुनेछ। नेकपाका प्रवक्ता प्रकाश ज्वाला दुई दलबीच जुटेको 3 बुँदे सहमतिलाई राजनीतिक माइल स्टोन नै भन्छन्। विगतका 3 अनुभवहरूलाई ध्यानमा राखेर गल्ती नदोहोरिने गरी जाँदा भोलि एकतासम्मै पुग्न सकिन्छ, उनी भन्छन्। एमाले नेता विष्णु रिजाल पनि यो सहकार्य एकतासम्मै पुग्न सक्ने अनुमान गर्छन्। विगतका कमजोरी सुधारेर जनताको बीचमा जाने हो भने यो सही सुरुवात पनि बन्न सक्छ, उनी भन्छन्। प्रदेशको सत्ता सहकार्यले बिस्तारै ध्रुवीकरणको वातावरण बन्दा एकतासम्मै पुग्न सकिन्छ। तर विगतका असफल एकता प्रयत्न जस्तै यसपटक पनि केही अपरिपक्वता भने देखिन थालेको नेताहरू बताउँछन्। विशेष गरी यो सहकार्यबारे संस्थागत निर्णय भएको छैन। यो सहमतिकै बारेमा स्थानीय नेताहरूले आलोचना सुरु गरेका छन्। यसअघि कोशी नेकपालाई दिने समझदारी बनेको बताइए पनि अहिले एमाले नै पाएपछि स्थानीय नेता असन्तुष्ट देखिएका छन्। 2079 पछि कम्युनिस्टहरू मिलेर प्रदेश सरकार बनाउने निर्णय भएको यो दोस्रो पटक हो। यस्तै सहमति 2079 मङ्सिरको चुनाव लगत्तै भएको थियो। त्यसबेला प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी सङ्घ र प्रदेशहरूमा आलो पालोको सहमति जुटेको थियो। तर 1.5 महिना नपुग्दै त्यो सत्ता सहयात्रा टुट्यो। यसपछि प्रदेशहरूमा सरकार बन्नै नसक्ने स्थिति देखिएको थियो। तर 2081 असारमा ओली प्रधानमन्त्री हुने गरी काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति हुँदा प्रदेश सरकारमा तुलनात्मक स्थिरता देखिएको थियो। तर उक्त सहमति कार्यान्वयनमा समस्या आएपछि फेरि वाम सहकार्यको सहमति भएको छ। नयाँ सहमतिपछि कर्णाली प्रदेशमा नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया सुरु गरिएको छ। शनिबार बेलुका प्रदेश प्रमुख यज्ञराज जोशीले मुख्यमन्त्री यामलाल कँडेलको राजीनामा स्वीकृत गरेका थिए। त्यससँगै उनले मुख्यमन्त्री पदका निम्ति बहुमतको दावी पेश गर्न प्रदेशसभा सदस्यहरूलाई यही साउन 12 गते अपराह्न 5 बजेसम्मको समय दिएका प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। अब प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यले निर्धारित समयभित्र मुख्यमन्त्री पदमा आफ्नो दावी पेश गर्न सक्नेछन्। शनिबार अपराह्न मुख्यमन्त्री कँडेलले प्रदेशसभामा सम्बोधन गर्दै पदबाट राजीनामाको घोषणा गरेका थिए। त्यसपछि प्रदेश प्रमुखको कार्यालयमा पुगेर उनले राजीनामा पत्र बुझाएका हुन्। उनको राजीनामासँगै प्रदेश सरकारको नेतृत्व परिवर्तनको औपचारिक प्रक्रिया सुरु भएको हो। अब साउन 12 गते अपराह्न 5 बजेसम्म बहुमतको समर्थनसहित दावी पेश भए प्रदेश प्रमुखले संविधान बमोजिम नयाँ मुख्यमन्त्री नियुक्त गर्नेछन्। यो नयाँ समीकरणलाई सफल वा असफल भन्ने निर्णय राजनीतिक दलहरूको होइन, अब जनताले गर्नेछन्। यदि उनीहरूले सुशासन, पारदर्शिता, विकास, रोजगारी सिर्जना, सेवा प्रवाहमा सुधार र भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय काम गरे भने यो सहकार्य जनताका लागि भएको पुष्टि हुनेछ। तर फेरि पनि सरकार परिवर्तन, पदको भागबण्डा र राजनीतिक स्वार्थमै सीमित भयो भने यसलाई सत्ता केन्द्रित सहकार्य भन्नुपर्नेछ। यसको प्रतिक्रिया भने अबको प्रदेशसभा निर्वाचनमा जनताले ब्यालेट बक्स मार्फत दिनेछन्।